नमस्कार है, म अमिन प्रधान। यहाँ हाम्रो हेल्प फर किड्सको चेयरम्यान हुनुहुन्छ इरिक गुरुङ है, र यहाँ हाम्रो साथी है। र यहाँ साथीको माध्यमबाट हामीले हालैमा अहिले सोनादा टाइम्समा एउटा हामीले भिडियो देख्न पायौँ है। हाम्रो सोनादाको एकजना नानी हुनुहुन्छ जो चाहिँ एकदमै है निम्न परिवारबाट हुनुहुन्छ र उहाँको लागि उहाँ साथीले पनि आफ्नो न्युज च्यानलको माध्यमबाट एउटा अपिल गर्नुभएको छ है। र हामीले पनि आज आएको थियौँ है, त्यहाँ नानीलाई हेर्नुको लागि के कस्तो छ अवस्था, के हो कसो हो बुझ्नको लागि आएको थियौँ। र साँच्चै नै है एकदमै अब एउटा निम्न परिवारको हुनुहुन्छ र उहाँको एउटा एकदमै ठुलो रकम उहाँको अपरेसनको लागि है ठुलो एउटा रकम लाग्ने भएको रहेछ। त्यसले गर्दा हामीले आफ्नो आएर यहाँनिर हेरेर जान्नु पायौँ है। त्यसले गर्दा हामी एउटा अपिल गर्न चाहन्छौँ सबैलाई, जतिजनाले पनि यो मिडिया यो भिडियो हेरेर बसिदिनु भएको छ है, उहाँहरूलाई पनि एउटा अपिल गर्न चाहन्छौँ कि सक्दो सहयोग गरिदिनुहोस् होला। हामी पनि आफ्नो एनजिओको मार्फतबाट कोसिस गरिरहेका छौँ है। हामी हाम्रो तर्फबाट हामी जे जति हुन्छ सहयोग गर्ने हामीले पनि उहाँहरूलाई वचन दिएर आएका छौँ है। र अन्य अरू जग्गाबाट पनि के कसरी हुन्छ हामी उहाँलाई सहयोग गर्ने हामीले भनेको छौँ। र त्यसरी नै म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु है, हामीले कसरी हुन्छ तपाईँहरूले 1 रुपियाँ 2 रुपियाँले पनि एउटा है एउटा एक थोपाले थोपा थोपा मिलेर समुद्र बनिन्छ भन्छ नि, त्यसरी नै हामीले पनि आज हाम्रो आफ्नो है दाजुभाइको छोराछोरी नानीहरूलाई हामीले कसरी चाहिँ हेल्प गर्न सक्छौँ भनेर चाहिँ तपाईँहरूको सामु एउटा सानो मेरो पक्षबाट अपिल राखिरहेको छु है। तपाईँले के भन्न चाहनुहुन्छ?
नमस्ते है, म सागर तामाङ र विशेष गरी यहाँहरू चाहिँ दार्जिलिङबाट आउनुभएको रहेछ। हेल्प फर किड्स स्पेसली उहाँहरूले नानीहरूको निम्ति विशेष गरी हेरिरहनु भएको छ। र त्यसले गर्दाखेरि जुन लोवर सोनादा पोखरी लेन निवासी संगम गुरुङको सानो नानी जस्तै विगत केही दिन अघि हामीले एउटा सामाजिक सञ्जालमा हजुरहरूलाई एउटा आर्थिक सहयोगको निम्ति अपिल गरेको थियौँ। साँच्चै उहाँको परिवार एकदमै विपन्न परिवारबाट हुनुहुन्छ, एउटा कमान बस्तीबाट हुनुहुन्छ। मैले भनिहालेँ, दैनिक रूपमा 200 रुपियाँले घर चलाउन गाह्रो हुन्छन् भने त्यसरी 16-17 लाख रुपियाँको एउटा बिरामी आइपर्दाखेरि यो एउटा ठुलो सोच्नुपर्ने विषय हो। र सहयोग थोरै थोरै आइरहेको छ है, हाम्रो देश विदेशबाट अथवा हाम्रो स्थानीय गाउँतिरबाट पनि आइरहेको छ। र अझै पनि सहयोगको खाँचो छ नानीको निम्ति। र नानीलाई हामी सबैजना मिलेर, हाम्रो सबैजना एकजुट भएर हामी नानीलाई नयाँ जीवन दान दिउँ। र यहाँहरू आउनुभएको छ, उहाँहरूको तर्फबाट पनि के कस्तो सहयोग उहाँहरूले गर्छु भनेर भन्नुभएको छ। साथसाथै उहाँको माध्यमद्वारा पनि आज सबैलाई एउटा बिन्ती जताउनु भएको छ, जति सक्दो नानीलाई सहयोग गरेर नयाँ जीवन दान दिउँ भन्ने हामी सबैलाई बिन्ती चढाउँदछौँ। किनभने सानो सहयोगले यो नानीले नयाँ जीवन दान पाउँछन् भने यहाँभन्दा ठुलो पुण्य अनि धर्मको कार्य अरू केही पनि हुन्न होला। त्यसले गर्दाखेरि आउनुहोस्, सबैजना मिलौँ, हामी एकजुट हौँ। सबैजना सङ्घ संस्थाहरू यति बेला सबैले एउटा बिरामीको निम्ति लागि परिरहेका छन्। तर पनि यो सानो नानी एउटा कोपिला भर्खर फुल्दै गरेको एउटा कोपिला छ, जसको चाहिँ जुन दिन हामीले भिडियो एउटा सार्वजनिक गरेको थियौँ त्यही दिन उहाँको एउटा जन्मदिवस पनि थियो। मैले भनिहालेँ, त्यो दिन बिचराहरू एउटा खुसी है, एउटा हर्ष उल्लासको साथमा उहाँहरूले एउटा जन्मदिवस नानीको मनाउने समयमा चाहिँ उहाँहरूले एउटा नानीलाई काखमा राखेर एउटा आर्थिक सहयोगको अपिल गरेको थिए। कस्तो भयो होला त्यति बेला त्यो बुवाको मन, कस्तो होला त्यति बेला त्यो आमाको मन। र त्यसले गर्दाखेरि आउनुहोस्, सबैजना मिलौँ, हामी एकजुट हौँ। र भोलिदेखिको हाम्रो संस्थाबाट पनि हामीले आर्थिक सङ्कलन गर्ने कार्यक्रम सुरु गरिरहेका छौँ। र तपाईँहरूले पनि जग्गा जग्गामा यसरी एउटा आर्थिक सङ्कलन गरेर कृपया नानीलाई नयाँ जीवन दान दिउँ सबैजना। धन्यवाद।